ल अहिले म चाहिँ ठ्याक्कै सिम्ले जाने बाटोको यो भालु खोला भन्ने ठाउँमा आएर अडिएको छु। यो भालु खोलामा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ गाडी बाटो हो। यहाँ सिम्ले बर्देउ गैरीआङ्ला हुँदै उता अरुण पारिसा के अरे मङ्तेभन्दा पछाडि त्यो के गाउँ त्यहाँ जाने बाटो हो। अनि यो त्यसको बिचमा पर्ने यो बाटो, यो भालु खोला भन्छौँ हामीले। भालु खोलामा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, झरना कति राम्रो आनन्द झरना, यसरी कल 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 बगिरहेको झरना छ। यी हेर्नुहोस् त, यो यी यसरी चाहिँ प्रकृतिको सुन्दरता हाम्रो गाउँ, हाम्रो नेपालमा यस्तो छ, हरियाली। यो कसैले बनाएको होइन, यो प्रकृतिले दिएको हो। हुन त यो त्यति ठुलो झरना त होइन, यो अरू ठाउँहरूमा कति कति 500 मिटर 600 मिटरको झरनाहरू छ, तर हाम्रो गाउँमा चाहिँ त्यस्तो खालको लामो लामो झरनाहरू छैन। अनि यो मात्रै हो मैले देखेको एउटा यो। तर यही देख्दाखेरि पनि आनन्द लाग्छ। यो ठाउँमा आएर दिनभरि गफ गर्दै कफी पिउँदै बस्नु, यसको रमाइलो नै अर्कै छ। अनि यसको माथि हेर्दै जाने भिरमा यहाँ अहिले माथि तपाईँले मौरी देख्नुहुन्छ, भिरमौरी। यो माथि भिरमौरी पनि छ यहाँ। अहिले जुम गरौँ, निकै माथि छ भिरमौरी। यो मौरी यो हेर्नुहुन्छ, यो हनी हन्टिङ टिम चाहिन्छ यो मौरी काट्नुलाई चाहिँ, यसको मोह काट्नुलाई। यो भिरमौरी पनि यहाँ छ, यी तपाईँले देख्न सक्नुहुन्छ। अनि यता भिरहरू निकै माथि छ, डरलाग्दो छ हेर्दाखेरि। तर भए तापनि यो प्रकृतिको सुन्दरताले मान्छेलाई त्यसै त्यसै आकर्षण बनाउँदो रहेछ। अनि म पनि अझ झन् योभन्दा 5 वर्ष पहिला आएको थिएँ यो ठाउँमा, घुम्दै घुम्दै बाटोमा हिँड्दै र गाउँको दाजुसँग। तर त्यो दाइ चाहिँ अहिले बितेर जानुभयो। अहिले उहाँको सम्झना आयो मलाई यो ठाउँमा आउँदाखेरि। यस्तो रमाइलो छ यी। अब यहाँबाट चाहिँ हामी चाहिँ फेरि ठक्क यो बाटो भएर चाहिँ, यो चाहिँ गाडी हिँड्ने बाटो हो, सिम्ले बर्देउ गैरीआङ्ला उता जान्छ। अनि यसले चाहिँ खाँदबारी हुँदै धरान काठमाडौँ जोड्ने यो हाम्रो यहाँको लोकल बाटो चाहिँ यो हो। ल हेर्नुहोस् हजुरहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो गाउँको झरनाहरू? ल अहिले चाहिँ हामीले भालु खोलाको भिर कटेर अगाडिको यात्रा चाहिँ प्रस्थान अगाडि बढिरहेको छौँ। यो पल्लो खोलामा योभन्दा 2 वर्ष अगाडि बाढी आएको थियो। बाढी आएर पुरा माथि कक्तिमाको सिरानमा सानो पहिरो गएर झरेको बाढीले निकै क्षति पुऱ्याएको थियो। कक्तिमा माथि गोठहरू लग्यो। अनि यतातिरको खोलाको यहाँ पुलहरू भत्काइदियो भन्ने सुनेको थिएँ। अब हेरौँ, अब जाउँ कहाँसम्म पुगिन्छ।
यता आएको थियौँ र।
यी यसरी यहाँ सब्जी देखियो बाटोमा, यसरी निङ्रोहरू अलिअलि ए रहेछ निङ्रो है। के लाने? के हो त्यो? खनी हो? के को, के गर्नु खनी हो चाहिँ? ल ल, यहाँ रहेछ, तर त्यति धेरै छैन, भित्रभित्र टिपिसकेको रहेछ। यहाँ सब्जी भेट्टाइयो। अब अलिअलि सब्जी टिपौँ न त यहाँ। नेचुरल, यो चाहिँ अर्ग्यानिक सब्जी हो यो। यो निङ्रो, तर यो त्यति धेरै रहेनछ। मैले अलिअलि एक दुई पात, एक दुई पात भेट्दैछु। ए, यो एक मुठी भयो भने त आजको छाक त टरिहाल्यो त।
होइन, हामीलाई छाक टार्ने होइन।
ए, यस्तो छ यो चाहिँ, यो निङ्रो यी। ल, यहाँ चाहिँ एउटा मजाको कादुरी लगाइदिएको पुल थियो पहिला। यो खोला चाहिँ माथि यो कक्तिमा माथितिर एउटा सानो ढिस्का झस्केर त्यहाँदेखि आएको पहिरो र बाढीले गर्दाखेरि यहाँ यति ठुलो ठुलो ढुङ्गा थियो यो माझमा। यो त्यो डोजरले पनि फुटाउन नसकेको ढुङ्गा यहाँ थियो। त्यो ढुङ्गा कहाँ लग्यो? यहाँको पुलको एउटा नाम निशाना केही छैन, लगेर गएछ यी। यसरी गएर बगाएर लगेर। ल हेर्नु त, यति विध्वंस मचायो। ऊ तल्लोको पुल, तल्लो पुल चाहिँ धन्न केही गरेनछ।
त्यहाँ पनि निकै जफत गरे अरे।
हो। अनि यस्तो यसरी ल हेर्नुहोस्, यस्तो जब एउटा ढिस्का भत्किएको, सुरुवात चाहिँ ठुलो, हरेक कुरोलाई चाहिँ सुरुवात चाहिँ ठुलो चाहिँदैन भन्छ। हो रहेछ। जब माथि बारीको कल्लामा दुई कल्ला भत्किएको र सुरु भएको पहिरोले हुँदै हुँदै छेक्दै छेक्दै आएर कति ठुलो क्षति गर्यो। माथि घरहरू, चार पाँचवटा घरहरू लग्यो। अनि यो मुनि तल्लो बेसीमा एउटाको एक दुई घरको सबै खेतीपाती लगिदियो भनेर हामीले उहाँहरूलाई खानै छैन बस्नै छैन भनेर हामीले युकेबाट सबै गाउँले इष्टमित्र मिलेर अलिअलि सहयोग पनि उठाएको थियौँ। यो चाहिँ हो माथि कोक्टिमाबाट आउने खोला। तर अहिले यो खोला त्यो बाढीले गर्दाखेरि एकदम एक किसिमले राम्रै भएछ, सफा भएछ। यहाँ अप्ठ्यारो थियो यो बाटो, यो गाडी निकाल्ने बाटो पनि थिएन, एकदमै अप्ठ्यारो थियो। यहाँ यत्रो ठुलो ढुङ्गा थियो, डोजरले कति ट्राई गर्दा पनि नफुटाएको, योभन्दा ठुलो ढुङ्गा थियो। तर त्यो ढुङ्गाको नाम निशाना छैन अहिले। हेत्तेरी, सरी, एक्सक्युज मी, यसरी हुँदो रहेछ है। प्राकृतिक बौलाएपछि कसैले के गर्नु सकिने रहेछ र। यहाँ यस्तै सजिलै थिएन यो बाटो, यति अप्ठ्यारो बाटो थियो। तर त्यो बाढीले एक किसिमले फाइदै गरेछ, बाटो त सजिलो बनाएछ यहाँ। यहाँ यति ठुलो ढुङ्गा, यो कहाँ गयो? कसैले ढुङ्गा थियो भन्दाखेरि अहिले पत्याउनै नसक्ने छ यहीँ। यो जुन चाहिँ छ ढुङ्गा, यो ढुङ्गाभन्दा ठुलो ढुङ्गा थियो होला यहाँ। तर यो ढुङ्गा यहाँनिर थियो, त्यो ढुङ्गा अहिले कहाँ गयो? कुन खोलामा कहाँ पुरा ढुट्टो एउटा केही नाम निशाना छैन है। तर योभन्दा 3-4 वर्ष 5 वर्ष पहिला म आउँदाखेरि यहाँ यस्तो थिएन, यसरी मजाले यहाँ तल पुल थियो, पुलबाट चाहिँ तरेको थियौँ। र अहिले त्यो पुल सुल कता गयो? यस्तो हुन्छ प्रकृतिको लीला भन्ने कुरो। यसरी ठक्कै अब हामी चाहिँ सिम्लेको तिनताले भिरमा निस्किनु आँटिराखेको छु म। अहिले यस्तो छ। अहिले आज चर्को छ घाम, बिहान बिहान बेलुकी शीतल भए तापनि दिउँसो चाहिँ एकदमै घाम चाहिँ खरो लागिरहेको छ। स्टिल अब घुम्ने सिजन रहेनछ हाम्रो गाउँमा, अझै गर्मी धेरै रहेछ। यसरी चाहिँ कता गयो मेरो जोडी, झऱ्यो क्या भिरबाट, देखिँदैन त साथी। अब पास आयो, कता गयो खै हेर्छु है त म यताबाट। यहाँ थियो, कता गयो खै? ओ हजुर, होइन कता गयो यो केटा? लड्यो के हो? खोइ छैन त साथी, गयो के हो? साथीलाई घुम्नु भन्नेसँगै आएको मान्छे त छैन त, हरायो त। अनि कहाँ गयो? ओइ अनि साथी कता गयो? यहाँ यो खोला म चाहिँ झर्ना हेर्न थालेँ, ढुङ्गा हेर्न थालेँ, एउटा यता आएँ, यहाँ थियो त, यहाँ हिँड्दै थियो, कहाँ गयो त? फर्केर गयो कि यो भिरमुनि गयो साथी? कहाँ गयो? ओइ अनि कहाँ गयो? होइन के पो गरेँ म र त, यसो त हरायो त साथी त, गाँठे भिरमा लड्यो कि के हौ? उही हो मेरो ट्र्याक गाइड, मलाई घुमाउनु आउने साथी उही हो, साथी नै हरायो त। त्यो भित्ता भित्ता गएर कि चिप्ल्यो त, अप्ठ्यारो छ त्यो भिर। अनि कहाँ गयो खोज्नु जानु पऱ्यो मैले। यहाँबाट म चाहिँ यसरी हेर्दा हेर्दै यो खोलाको बयान गर्दै आएँ म, यता तरी गएँ। कहाँ गएको यो? म त गएछ है तल भिरमुनि भनेर मलाई बोलाउँछु, छैन यार। भिरमा हेर्दा हेर्दा अनि अब पाऱ्यो होला भनेको नि हौ। रहेछ रहेछ साथी, कहाँ माथि जङ्गलमा गएछ, अभरै पाऱ्यो कि भनेर खोज्दा खोज्दै हेर्दा कति यसले त मेरो त अनि सातो खाइरहेछ केटा, अनि कहीँ छैन, पर परसम्म अरू अरू छैन, भिर मात्रै देख्छु। जस त्यहाँ माथि कहाँ माथि गएको रहेछ के को बिरुवा खोज्नुलाई, त्यहाँ भेट्टायो, ढुक्कै भयो। अब चाहिँ यस्तो छ, अब अलिकति परतिर सिम्लेसम्म पुग्ने, त्यसपछि चाहिँ फर्किनु पर्ला। ल अब चाहिँ मैले यहाँ पहिला यसरी हामीले चाहिँ यङ हुँदाखेरि यो यसरी ढाडीको पातहरू, यस्तो पातहरू चाहिँ हामीले बजाएर चाहिँ हिँड्थ्यौँ बाख्रा घाँस काट्दाखेरि र बस्तु चराउँदाखेरि। अहिले बज्छ बज्दैन रहेछ, ट्राई गर्छु म। यो चाहिँ मैले मुस्रे कस्ती भेटाएको छु, म यसलाई बजाउने ट्राई गर्छु कतिको बज्छ। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो यो पात बजाएको यो पातको म्युजिक कस्तो लाग्छ, मनपर्छ पर्दैन, हेरिदिनु होला, सुनिदिनु होला। यो चाहिँ विशेष गरेर पूर्वी क्षेत्र हाम्रो सङ्खुवासभा सेरोफेरोमा मात्रै यो खालको एउटा हकपारे भन्ने हुन्छ। यो हकपारे गीत हो यो। अनि हाम्रोमा चाहिँ पहिला पहिला यो इन्टरनेट नहुँदाखेरि त्यो बेलामा चाहिँ हामीसँग इन्टरनेट थिएन, मोबाइल फोन थिएन, केही यस्तो गाडीको बाटो थिएन, मान्छेसँग भेट हुने यो टिकटक, फेसबुक, इन्स्टाग्राम भन्ने कुरोहरू चाहिँ केही पनि थिएन। त्यो बेला यङ हुँदाखेरि सबै मान्छेले चाहिँ बजार जाने, गीत गाउने, ठाडो भाषा गाउने, हकपारे गाउने, यस्तै जङ्गल घाँस दाउरा गर्दाखेरि पात बजाएर चाहिँ रमाइलो गरिन्थ्यो। सिनेमा हल भन्ने थिएन, यसैमा चाहिँ जिन्दगी चाहिँ रमाइराखेको थियो। र त्यो बेला मैले पनि यो पात बजाउनु सिकेको थिएँ। यो साउ के अरे कटेसको पात अलिअलि बजाउँथेँ, अहिले नबजाएको छैन, 37-38 वर्ष भयो। अब ट्राई गरौँ, हेरौँ बज्छ कि बज्दैन। बाज्नु चाहिँ अलिअलि बज्ने रहेछ, तर अलिकति सास नपुग्ने रहेछ, बानी नभएर होला, लामो तान्नु चाहिँ नसक्ने रहेछ। तर स्टिल पात चाहिँ बज्यो भन्ने चाहिँ प्रमाणित भयो। फेरि ट्राई गरौँ। मैले म यो बजाउँछु, कस्तो बज्छ है त है। यो होइन, यो टिप्न। अरे बजेन है। यो चाहिँ लेखाली गाइला है, हाम्रोतिरको चाहिँ अलिकति भएन पातले, अलिक राम्रो पात। यो अर्को काउलो के के पात चाहिँ राम्रो बज्थ्यो यो।
उज्यालेको थियो त हौ।
भइरहेको छ, राम्रै छ।
ल यहाँबाट म बजाउँदै बजाउँदै आउँछु है।
अब स्टाफ यो ल यो खानापा 10 को खाँदबारी नगरपालिका 10 11 को सिमले गाउँमा हामी जस आइपुग्दैछौँ। यल्ल छेउमा पऱ्यो यो चाहिँ दिबुदह खोला छेउको पार्टी घरमा आइपुग्दैछौँ। आज 2082 को असोज 31 गतेको दिन हामी यहाँ यसरी घुमिरहेछौँ। पारी माङतेवा, लेगुवा, हिगुवा भन्ने यो सल्लेरी वल्लो खेतै खेत देखिने सल्लेरी हुँदै अब हामी यो सिमले गाउँको
ल म पात बजाउँछु है।
ल ल ल ल ल आउँछ नि।
बजाइदिउँ? आउँछ? टिप्नु है, म बजाउँछु त। पहिला पहिला चाहिँ बजाएको हो, तर अहिले धेरै भयो नबजाएको, कस्तो हुन्छ कस्तो सुन्छ है।
ल ल ल
अलिक सास नपुग्ने रहेछ आजकल, बानी नभएर होला।
यो चाहिँ बनाना
ए
हाम्रो टेकबहादुर काकाको पर्यो। यो बर्देउ चिचिला गाउँपालिका हो त्यो पारीको चाहिँ। यही चाहिँ अब सिमले भइहाल्यो।
कस्तो मजाले नै नबजेको
तल्लो कोशी नदी परको फुस्रो झस्किएको चाहिँ माङतेवा पाइरो, यो माथि खानी गाउँ के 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 डाँडै डाँडामा छन्। यो गैरी शङ्खुवा खोला पर्यो।
यो राम्रो भएन कि त्यो भएर मात्रै हो।
यो हाम्रो
म को कसलाई बिरा चलिहाल्यो।
अम्बिरा जङ्गल हो यो।
मैले पात बजाएको पुरा उहिलेको सम्झना आइहाल्यो कसै कसैलाई माथिल्लो। यहाँ बजायो, यहाँ थिच्यो त होला। है भएन, हँसौँ बजेन, पातै साह्रो हो कि। ल भयो, बजेन, फेरि रहेछ।
त्यो तल्लोको हिके डाँडा, त्यो पारीको जङ्गल हिके डाँडा हो।
फोटो खिचौँ हाम्रो यहाँ टक्कै लगाइसक्यो। ल अहिले चाहिँ हामी हेलुवाबाट हिँडेर यता आएको ठक्कै यो सिमलेको यो चिलाउने डाँडाभन्दा अर्तिरको डाँडामा आइपुगेका छौँ हामी दुईजना। अहिले यो चाहिँ अन्तिम डेस्टिनेसन यो हो, यसपछि चाहिँ फर्किनु पर्ला। यहाँदेखि हेर्दाखेरि धेरै रमाइलो छ, अलिक गर्मी गर्मी भयो, हिँड्नुलाई पनि सकिएन। यो चाहिँ सिमलेको चिलाउने डाँडा यहाँ परतिर थियो। अनि यहाँदेखि यता मुनितिर चाहिँ सिमले गाउँ, बर्दे गाउँ अनि अरू पारीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पारी पारी यो चाहिँ अरू पारीको गाउँ हो यो, के भन्छ त्यो गाउँको नाम मलाई थाहा छैन। ल यसरी गाडीहरू पनि आउँछ। ल ल ल ल ल ए यसरी अब होइन हाम्रो गाउँघरमा यसरी गाडी आउँछ भने कसले सोचेको थियो पहिला। अहिले ठक्क धरानबाट हिँड्यो भने, बिहान हिँड्यो भने झन्डै 6 बजी बिहान धरानबाट चाहिँ गाडी चढेर हिँड्यो भने झन्डै 12 बजीतिर कता यहाँ सिमले बर्देको मान्छे पुगिहाल्छ। पहिला हामीले चाहिँ ढाकारमा नुन तेल नुन लिनु जाँदाखेरि हिलेसम्म हिँड्नु पर्थ्यो, तर अहिले यसरी आइपुग्छ सजिलोसँगले। यो देखिएको चाहिँ सिमले गाउँ हो यो। सिमले गाउँ चाहिँ अलिकति उतापट्टि उत्तर फर्किएको भएर यता घरहरू देखिँदैन। अनि यो पारी देखिएको चाहिँ बर्देउ गाउँ हो। माथि बर्देउको स्कुल, अनि पर माङतेवा पहिरो, अनि माङतेवा गाउँ, अनि माङतेवाभन्दा उता छोयाङहरू देखिँदैन। यो के के भन्छ यो गाउँको नामहरू। अनि तल अहिले प्रायः गाउँघरमा बाटो जुनसुकै कुना काप्चामा पुगिरहेछ। यो बाटो यता यहाँ यो चाहिँ खाँदबारी पाङमा चन्दनपुर हेलुवा भएर चाहिँ हेलुवा खर्तुवा भएर सिमले अनि बर्देउ, यो सिमले हो, त्यहाँदेखि बर्देउ अनि उता गैरीआङ्ला अनि उतापट्टि चाहिँ तम्मेको पुल पारी तरेपछि चाहिँ उता अरुण पारी कुन गाउँ अरे केटा त्यो पारीको, त्यो माङतेवाभन्दा उता? याफु, ए सरी, याफुसम्म जान्छ। अनि योभन्दा मास्तिर एउटा बाटो छ फेरि बिचमा, माथि हरेलोबाट अनि याफु डाँडा भएर आउने बाटो छ भने मुनि फेरि अर्को खाँदबारी हुँदै खाँदबारी पाङमा चन्दनपुर भएर चाहिँ तल हेलुवा ब्यासी भएर मालिङटारको बाटो फेरि आउँदैछ ऊ तल। अहिले बाटोहरू जताततै कुना काप्चा पुगेको छ। एउटा घर भए पनि बाटो पुगेको छ, बिजुली बत्ती पुगेको छ। हाम्रो पहाडको क्षेत्रमा यस्तो दुर्गम ठाउँ जस्तो लाग्थ्यो पहिला, र पनि यस्तो बाटो बिजुलीहरू सबै पुग्यो। तर मान्छेहरू चाहिँ पुरा योभन्दा पनि सुगम ठाउँहरूमा खोज्दै खोज्दै धरान, विराटनगर, काठमाडौँ हुँदै बाहिर निस्किसके। अब विशेष गरेर अहिले विदेशी रोजगारले गर्दाखेरि युवाहरू जति विदेशमा काम गर्नु जान्छन्, अनि विदेशमा गएपछि आफ्नो नानीहरूलाई राम्रो शिक्षा दिउँ भनेर बोर्डिङ स्कुल भनेर चाहिँ फेरि सहरमा जानुपर्छ। सहरमा भनेको चाहिँ हस्पिटल नजिक, हस्पिटल सुविधा, बोर्डिङ स्कुल सुविधा, हरेक कुरा सुविधा भएकोले चाहिँ नानीलाई पढाउनुको लागि फेरि नानीलाई लानु पर्यो। नानीलाई मात्रै लिएर भएन, नानीको आमा नि लानु पर्यो। गर्दाखेरि सबैजना अनि सहरीकरण हुँदै फेरि जान्छन्। अलि एक दुई पैसा कमाइयो भने फेरि सुक्खा ठाउँमा बसौँ भनेर उतैतिर चाहिँ घर जमहरू भनौँ न, अब बसाइसराइ सुरु हुन्छ। तर गाउँघरमा चाहिँ अलिकति शून्य शून्य छ। खेतीपातीहरू धेरै बाँझो भइरहेको छ। अब के गर्ने, त्यो एउटा बाध्यता पनि छ जानुको लागि। गइएन भने फेरि अलिकति सबैले दुःख गर्ने भनेको आफ्नो सन्तानलाई, आफूले जति दुःख गरे पनि आफ्नो भविष्यको सन्तानहरूले अलिकति राम्रै होस् भन्ने सबैको चाहनाहरू हुन्छ। त्यही अनुरूप आफूले 32 डिग्री, के अरे, 52 डिग्री, 55 डिग्रीको घाममा विदेशी भूमिमा गुलामी भएर काम गरेर पनि आउने नानी आफ्नो सन्तानहरूलाई चाहिँ केही मात्रामा चाहिँ राम्रो शिक्षा दीक्षा दिउँ अथवा अलिकति सुगम ठाउँमा राखौँ भनेर चाहिँ हिँड्नै पर्छ। यस्तै छ। तर पहाडी क्षेत्र अहिले पहिला हामी सानो हुँदाखेरि भन्दा अहिले धेरै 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 राम्रो छ। हामीले यो ठाउँमा गाडी आउँछ भनेर कहिले सोचेको पनि थिएन। यो ठाउँमा गाडी आउँछ भनेर मैले कल्पना त के आउँछ त के कल्पना भन्दा पनि धेरै परको बाटो थियो। तर अहिले गाडीहरू आइपुग्यो, बिजुली बत्तीहरू आइपुग्यो, इन्टरनेट आइपुग्यो। अहिले गाउँ गाउँमा वाइफाई, अनि सबै मान्छेहरू चाहिँ इन्टरनेटको पहुँचमा छन्। अनि घरमा बसी बसी संसारमा के हुँदैछ भनेर सबै कुरा चाहिँ देख्नु पाउँछ। तर हाम्रो पालोमा चाहिँ रेडियो, जो जसको घरमा रेडियो थियो, रेडियोबाट सुनेको समाचार बाहेक अरू केही पनि थाहा हुँदैन थियो। तर त्यो पनि रेडियो पनि सबैसँग हुँदैन थियो, कोही कोहीसँग मात्रै हुन्थ्यो, समाचार सुन्थ्यो। अहिले जस्तो इन्टरनेट भन्ने कुरोहरू, इन्टरनेट त थाहा पनि थियो हामीलाई त्यो बेलामा, के हो इन्टरनेट भन्ने कुरो, के हो मोबाइल फोन भन्ने कुरो, ल्यान्डलाइन फोन थिएन। इभन काठमाडौँमा पनि ल्यान्डलाइन फोन थिएन, टेलिभिजन ब्ल्याक एन्ड व्हाइट थियो। योभन्दा त्यति धेरै वर्ष पहिले पनि होइन, 35-36 वर्ष पहिला। तर 35-36 वर्षको अन्तरालमा यति धेरै विकासहरू भयो। स्पेसली यो टेक्नोलोजी साइडमा धेरै चाहिँ अगाडि बढेको छ। यसरी गाउँघरमा यो इलेक्ट्रिसिटी, यो चाहिँ पाइलन ग्रिड लाइन हो। यो ग्रिड लाइनको माथिल्लो टपको ग्रिड लाइन हो। यो चाहिँ तल चाहिँ एउटा यो चाहिँ इन्टरनेटको लाइन हो। यो चाहिँ रुटर इन्टरनेटको लाइन हो। यसरी चाहिँ इन्टरनेट पनि एउटा घर भए पनि पुर्याइराखेको छ। यो कसले सोचेको थियो यो इन्टरनेटको केबल, ग्रिड लाइनको इलेक्ट्रिसिटी पुग्छ भनेर। यो अहिले यस्तो छ, रमाइलो छ गाउँघरहरू। बेला बेलामा घुम्नु मन लाग्छ। यो चाहिँ 5 वर्ष पहिला, 5-6 वर्षै हुनु आँट्यो होला, त्योभन्दा त्यतिखेर आएको थिएँ। अहिले त्यसपछि आउँदाखेरि फेरि त्यो बेलाको याद आयो। तर योभन्दा पहिला हामी जो अहिले 15-16 वर्ष हुँदाखेरि यो बाटोमा चाहिँ हामीले बेसरी हिँडेको थियौँ, खेल्नु घुम्नु गाउने जाने ठाउँ योहरू हो। तर अहिले त त्यो खालको छैन। सबैजनाको हात हातमा मोबाइल फोन, इन्टरनेट, सबै घरमा बसेर संसार हेर्ने चलन छ।
रमाइलो छ। यस्तो छ हाम्रो गाउँघर। तपाईँहरूको गाउँघर कस्तो छ कमेन्ट गर्नुहोला। हाम्रो गाउँलाई कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ अहिले यो सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वार्ड नम्बर 11 कुम्लेरो हेलुवा खर्कको बिचको एउटा भालुखोला यहाँ आएको छु। हेर्नु यो चाहिँ भालुखोला हो। यहाँको झरनाहरू कति राम्रो छ, है सुन्दरता, अनि माथि चाहिँ भिरमौरी, अनि यस्तो सुन्दरता, पानीको छागा टङ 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 गरेको है, कति राम्रो छ होइन। योभन्दा 5 वर्ष पहिला चाहिँ के अरे अगमसिंह दाईसँग आएको थिएँ, तर उहाँ अहिले बितेर जानुभयो। उहाँको सम्झना आयो मलाई यो ठाउँमा आइपुग्दाखेरि। ब्युटिफुल प्लेस, यो नेचुरल ब्युटी होइन, कस्तो राम्रो छ।